चिकित्सक सङ्घ भनेको राजनीति गर्ने अखडा बनाएको छ। उनीहरू आफूलाई चाहिँ के भन्छन् भने उसले हामीले चाह्यौँ भने यो सरकार एकछिन एक दिनमा ढालिदिन सक्छौँ, सरकारलाई त हेरफेर गर्ने तागत राख्छौँ भनेर उनले गरेका छन्। र यो चाहिँ अराजकताको पराकाष्ठा हो। नेपाल चिकित्सक सङ्घको अहिले अब आगामी केही महिनापछि चाहिँ यसको यो निर्वाचन हुँदैछ। निर्वाचन हुँदाखेरि यसको अध्यक्ष पदको लागि चाहिँ अब दावेदारको रूपमा चाहिँ मलाई लाग्छ यसको महासचिव र पदाधिकारीहरू चाहिँ कोही न कोही तयार भइरहेका छन्, भइराख्नु भएको छ। र त्यसले के देखाउँछ भने यो म चाहिँ मेरो नेतृत्वमा मैले उठाएको विषयवस्तुमा चाहिँ सरकार झुकाउन सकेँ, म नेता हुनुपर्छ भनेर चाहिँ अब उहाँहरू चाहिँ आफू इस्टाब्लिस्ड हुनुको लागि यो चाहिँ गर्नुभएको भन्ने देखिन्छ। र अर्को मकसद भनेको के हो भने मैले अघि पनि तपाईँ अलि जोडेँ र यहाँ चाहिँ केही उनीहरूकै पदाधिकारीहरूको परिवारको मुद्दा पनि उपभोक्ता अदालतमा भइरहेका हुनाले त्यसलाई पनि प्रभाव पार्ने उनीहरूको मकसद हो। र चिकित्सक सङ्घको अध्यक्ष स्वत रूपमा भोलि गएर चाहिँ नेपाल मेडिकल काउन्सिलको चाहिँ सदस्य पदमा हुन्छ, उनको पदेन सदस्यको कुरा छ। र त्यसो भएको हुनाले त्यो ठाउँमा पुग्नका लागि पनि उहाँहरूको यो चलखेल हो। र त्यसो गर्दाखेरि के भने सबै नेपाल मेडिकल काउन्सिल पनि उहाँहरूको कब्जामा रहने र यतातिर मुभमेन्ट पनि आफ्नो कब्जामा रहने र कानुन पनि के भने उनीहरूलाई उन्मुक्ति दिने खालको कानुन भएको खण्डमा के देखिन्छ भने नेपालमा चिकित्सा सेवा चाहिँ गुणस्तरीय हुँदैन, जिम्मेवार छैन र यसले चाहिँ सरकार र कानुनले केही पनि गर्दैन भन्ने कुरा देखिन्छ। र त्यसो हुँदाखेरि चाहिँ उपभोक्ता अदालत स्थापना भएको 3 महिनाको दौरामा चाहिँ अब धेरै मुद्दाहरू फैसला भए, त्यसमध्ये चाहिँ 3वटा मुद्दा चाहिँ चिकित्सा पेसासँग सम्बन्धित मुद्दाहरू भए। एउटा मुद्दामा ओम हस्पिटलको मुद्दामा चाहिँ लगभग 57 लाख बराबरको क्षतिपूर्ति भराउने फैसला गरिदियो। त्यसै गरेर अब अर्को एउटा ग्रान्डी अस्पतालले पनि 56 लाख बराबरको फैसला गर्यो क्षतिपूर्ति प्राप्त गर्ने गरेर भनेपछि यो अर्को हिमाल अस्पतालले गरेको मेडिकल नेग्लिजेन्समा चिकित्सक र अस्पताललाई गरेर 1 करोड 45 लाख रुपियाँ क्षतिपूर्ति भराउने गरेर फैसला गरिदियो। चिकित्सकहरूले त्यो फैसला आइसकेपछि चाहिँ तिनै फैसलाको विरुद्धमा चाहिँ उहाँले विषवमन गर्न सुरु गर्नुभयो, हामी फैसलालाई मान्दैनौँ भन्न सुरु गर्नुभयो। उपभोक्ता संरक्षण ऐनबाट चाहिँ चिकित्सकलाई चाहिँ उपभोक्ताको चिकित्सक सेवालाई चाहिँ उपभोक्ता संरक्षण ऐनबाट नै झिक्नुपर्छ भन्ने खालको उहाँले लबिङ सुरु गर्नुभयो। उहाँले त्यो प्रकारको माग राख्नुभयो जुन माग चाहिँ तपाईँको अत्यन्त कानुनको विरुद्ध माग थियो। उहाँहरूको उद्देश्य के थियो भने भइरहेका मुद्दाहरूमा पनि प्रभाव पार्ने, जो चाहिँ उच्च अदालतमा त्यसको भोलि सुनवाई होला अथवा फैसला भएका मुद्दामा पनि प्रभाव पार्ने र चलिरहेका मुद्दाहरूमा पनि प्रभाव पार्ने उद्देश्यले चाहिँ उहाँले चाहिँ अब रातारात यसलाई चाहिँ उपभोक्ता अदालत नै खारेज गर्नुपर्छ, उपभोक्ता अदालत उपभोक्ता संरक्षण ऐनमा भएको व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर उहाँले यो गजबको आन्दोलनको माग सुरु गर्नुभयो। र लगातार यसरी फैसला हुँदाखेरि चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ के भयो भनेदेखि अब उहाँहरूले के बुझ्नुभयो भने उहाँहरूको बुझाइ के भयो भने अब उपभोक्ता अदालतले चाहिँ हामीलाई चाहिँ हाम्रो पेसामा चाहिँ अब पेसामा चाहिँ पेसामा चाहिँ हामीले चाहिँ ठुलो एउटा क्षति बेहोर्नु पर्ने भयो र हामीले क्षतिपूर्ति बेहोर्न सक्ने अवस्था रहँदैन भन्ने खालको उहाँहरूको टिप्पणी रह्यो। र उहाँहरूको त्यसो पछाडिको कारण के छ भने त्यसपछि पनि अझै दुईवटा मुद्दाहरू चाहिँ त्यहाँ एकदमै तयारी अवस्थामा छन् जुन चाहिँ फैसलाको क्रममा भएको छ। र हाम्रो बुझाइमा के छ भने अहिले चिकित्सक सङ्घ जसले आन्दोलन गर्यो त्यो चिकित्सक आन्दोलन गरेका चिकित्सक सङ्घका पदाधिकारीहरूकै परिवारका मुद्दा पनि त्यो भित्र छन् भन्ने कुरा हामीले सुन्नमा आएको छ। अब त्यो परिवारको भित्रको सदस्य हो कि होइन पछि थाहा होला, तर त्यस्तो अवस्था भएकोले उहाँले चाहिँ के भोलि मेरो परिवारभित्र नै उपभोक्ता अदालतले अब उपभोक्ता अदालतले क्षतिपूर्ति फैसला गर्छ र क्षतिपूर्ति भर्नुपर्ने अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ उहाँहरूमा परेर र सिङ्गो आम त्यो चिकित्सकहरूलाई चाहिँ प्रभावमा पारेर चाहिँ यो आन्दोलन सुरु गरिएको अवस्था देखिन्छ। अब अहिले चाहिँ मेडिकल नेग्लिजेन्सको मुद्दाहरू चाहिँ निजी अस्पतालहरूबाट बढी भएको देखिन्छ, किनभने उहाँहरू बढी व्यापार गर्नुहुन्छ। तर बढी व्यापार गर्ने भएको हुनाले त्यहाँ चाहिँ बढी यो हेलचाइका विषयवस्तुहरू पनि त्यत्तिकै हुन्छन्। चिकित्सकहरूले जे गर्दा पनि हुन्छ र हामीले गरेको काममा चाहिँ कसैले पनि त्यसमा करेक्सन गर्न पाउने अवस्था, हेर्न पाउने अवस्था हुँदैन र हामीले जे गर्यौँ त्यो ठिक छ भन्ने खालको उहाँहरूको मानसिकता छ। यो चाहिँ संसारमा कुनै पनि पेसामा चाहिँ त्यस प्रकारको उन्मुक्ति प्रदान गर्दैन। सर्वोच्च अदालतले पनि उपभोक्ताको हकको बारेमा थुप्रो विश्लेषण गरेको छ, लगभग 40-45 पेजको फैसला भएको छ। त्यसले चिकित्सा क्षेत्रमा भएको लापरवाहीलाई चाहिँ राम्रोसँग व्याख्या गरेर नै उपभोक्ता अदालतको आवश्यकतालाई चाहिँ महसुस गरेर स्थापित भएको अवस्था हो। त्यसले गर्दा के देखिन्छ भने अदालतले दिएको क्षतिपूर्तिमा चाहिँ तपाईँको बढी भयो, त्यो उपयुक्त रिजनेबल छैन भनेपछि त्यसको उपचारको विधि भनेको के भने उच्च अदालतमै गएर त्यस आफ्नो कुरा राख्ने र उच्च अदालतले यदि तपाईँको उहाँमाथि अदालतले गरेको, तल्लो अदालतले गरेको फैसला, उपभोक्ता अदालतले गरेको फैसला उप चित्त नबुझेमा माथिल्लो अदालतले करेक्सन गर्न सक्ने अवस्था हुन्छ, होइन? अदालतको विकल्प भनेको अदालत हो, फेरि अन्त हुन सक्दैन। तर उहाँले चाहिँ त्यो मान्नु भएन कि यो फैसला कार्यान्वयन गर्नु हुँदैन, यस्ता फैसलालाई चाहिँ गर्नु हुँदैन, यसरी अदालतकै विरुद्धमा चाहिँ उठ्नुभयो। चिकित्सा क्षेत्र जस्तो संवेदनशील क्षेत्रलाई बढी जिम्मेवार बनाउनु पर्ने, बढी कर्तव्यनिष्ठ बनाउनु पर्ने, उनीहरू कम्तीमा मोर इथिकल बनाउनुको लागि चाहिँ अहिले गराउन जरुरी छ। र यसमा चाहिँ नेपाल तपाईँको चिकित्सक सङ्घ चाहिँ जिम्मेवार हुनुपर्नेमा जिम्मेवार भएन र त्यसमा चाहिँ अलिकता यसो ओभरसाइट निकायहरू पनि जिम्मेवार भएको देखिएन र सरकार आफै पनि तपाईँको यस्ता कुरामा चाहिँ कडा दण्ड दिनुपर्ने र उनीहरूलाई यस्तो किसिमको गैर कानुनी, गैर संवैधानिक, होइन, मानवाधिकार विरुद्धको एउटा अभियान उनीहरूको कार्यक्रमलाई चाहिँ समर्थन गरेर उनीहरूको मागलाई चाहिँ सम्बोधन गर्ने आफ्नो जो प्रतिबद्धता जो देखाउन खोजिरहेको छ, यो चाहिँ जायज छैन र यसले चाहिँ नेपालमा चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ यसले गम्भीर प्रभाव पार्छ र विश्वसनीयता चाहिँ गुम्न जान्छ भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ छ।